अघि पिसेको चाहिँ यस्तो भन्छ है। अब यो थाहा पाउनुहोस् के मसला हो। Hello everyone, welcome back to my channel and another video. This my YouTube channel SLT Lopchan ब्लग्समा स्वागत छ तपाईँहरूलाई। र अहिले एउटा क्लास लिएर भ्याएँ। अब अर्को क्लासको थियो, कम्पिटिसन रहेछ, ड्रइङ कम्पिटिसन रहेछ। सर आज नलानु भने क्या, ठिकै छ म नि बसिदिउँला। लाइन पनि गयो फेरि, ए हे लाइन गयो। अब मलाई फेरि गर्मी हुने पर्छ, मै बसेको बेलामा लाइन जानुपर्छ त, त्यो औडा भइरहेको बेलामा होइन लाइनै हिँड्दै यार। ल ठिक छ, अब भित्र लाइन गयो अनि यो हल कोठामा आएर बसिरहेको म चाहिँ। त्यहाँ बसेर नि के गर्नु हेर्नु नि, त्यहाँ कति झ्याउझ्याउ छ आज फ्राइडे। आज वृक्षारोपण गर्दैछ नि यिनीहरूले, फुलहरू वृक्षारोपण के भन्छ गार्डनलाई के हरामा चकमङ्ग पारिरह। म देखाउनु त देखाउँदिनँ, पर्मिसन नै लिँदिनँ, म देखाउँदा पनि देखाउँदिनँ, आफ्नै लाइफमा यहाँ डामाडोल छ है। त्यही भएर त्यता हल्ला भयो भनेर नि यता आएँ। लाइन पनि गइदिन्छ फेरि फ्याट्टै, त्यही भएर यता आएर बसिहालेँ। आज फ्राइडे नि त, फ्राइडे भएको भएर आज मौसम पनि फेरि यिनीहरूले आज गार्डन उस गर्न लागेको, मौसम पनि फेरि सफा बादल के होइन, बादलै बादल लगाइदिएछ क्या, फेरि मजाले हावा पनि चलिदिरह। अनि म चाहिँ यता है। अनि फ्राइडे पनि आज है, अनि फ्राइडे आज 3 बजीसम्म हुन्छ क्या, अब 2 साढे 2 भयो होला अहिले। अबको आधी घन्टापछि त छुट्टी नै हुन्छ। त्यसपछि बाबु पनि लिन जानु छ हौ, म त नारायणी बाबु गाडीमा आउँछु भन्दै थिएँ क्या अरे, खै गाडीमा आउँछ कि गाडी फेरि यति ढिलो आइदिन्छ कि फेरि यार। हुन त दुई ट्रिप गर्नुपर्छ बिचरा, के भन्ने गाह्रो छ मलाई जस्तो उहाँहरूलाई पनि त्यस्तै हो, बुझ्नुपर्छ। तर कहिले कसो त अति नै भइदिएको कारणले गर्दा अनि जान मन लाग्छ कि अब के गर्नु, बच्चा हो माया लाग्छ है फेरि, आफ्नो बच्चाको कसलाई पो माया हुँदैन। त्यही भएर अब एकछिनपछि जानुपर्छ। यहाँ छुट्टी मागेर जाउँ भने फेरि हुन्छ फेरि है, त्यही भएर छुट्टी नै माग्दिनँ। 3 बजे ठिकै छ। अब क्यान्टिनको पनि अब बन्द हानेर हिँड्नु भइसकेछ क्यान्टिनको दिदीहरू। यो चुलेसी देखा, यो चुलेसी देखा बाबु, होइन खै देखाउन ल। यो चुलेसी यति पुरानो चुलेसी हो, यो यति पुरानो, यो 30औँ वर्ष नै भइसक्यो लगभग। त्यही 30औँ वर्ष हुँदाखेरि चाहिँ यहाँ अहिलेसम्म यो यसमा अलिअलि खैला, नत्र यसमा धार लगाएर गऱ्यो भने यो चट्ट तरकारी सरकारी काट्न मजा आउँछ।
त्यहीँ कति वर्ष भयो भाइको पालामै खेल्न।
यो मेरो बचपनाको, म लगभग कति सानो हुँदाखेरि ओ सुतेको, अनि यो म 3-4 वर्ष हुँदाखेरिको हो, सानोमा किन्दाखेरि।
हेर्नुमा।
अब म अहिले कति भइसक्यो, ऊ त्यहाँ सानो छ त्यो पनि भयो। यही अब अहिले 8 टेक्यो भनेपछि कति भयो आफै अन्दाज लाउनुहोस्। अब यो 8 त्यो 3 भनेपछि अब सानो बाबु पनि ठुलो हुन्जेलसम्म हुन्छ यो रहन्छ। यो त ठुलो छोरो त ठुलो भइसक्यो। अब यो चुलेसी खेलाउँदै खेलाइरह है, अहिले भाँडाकुटी खेलेर बसिरह ल। यस्तो यादगार छ यो चुलेसीमा। अनि एउटा गुडिया थियो, प्लास्टिकको गुडिया, अनि एउटा प्लास्टिकको गुडिया थियो।
कहिले धार छ?
अब त्यो कता छ थाहा छैन, तर त्यो थियो नि त, त्यो
त्यो
खेली खेली
गएको वर्षसम्म है कहिले देखेको थियो।
सानो खरायो थियो नि, खरायोको बच्चा ल्याएको नि गुडियाको, त्यो बाबाको दुइटा।
त्यो र यो जति वर्ष म भएँ त्यति नै वर्ष भयो भन्नाले जति वर्ष होइन सानोबाट होइन लगभग 3-4 वर्षको उमेरदेखिबाट
बाबाले त्यो गुडिया
अँ अँ अँ
लगभग 28-29 वर्ष त भयो यो चिज।
मैले किनिदिएको गुडिया यो
यस्तो ओरिजिनल ल यार। अहिलेको हतियारहरू भएको भए यो खिया लाएर ढुट्टी पिटी भएर यो खिया लाएर सकिसक्यो हुन्थ्यो। यो भनेको ओरिजिनल फलामको ल यार। अहिले पनि धार लाएर काट्यो भने काट्छ हेर्नु। तरकारी मैले आलु काट्ने के के काट्ने गर्थेँ यसले सानोमा।
सानोमा। तिमीले चाहिँ काट्यौ त्यहीँ टाँगे घर आलु यसो।
अनि ल अब हाम्रो यहाँ एउटा चिज पिन्दैछु है। यो अब एउटा चिज बनाउने बेला अब हामी घराइसी औषधि जुन चाहिँ सुत्केरी भएको बेलामा खाइने गरिन्छ। अब आज पुरी खाने त्यस्तै हो। यो बनाउँदा बनाउँदा 7 बज्छ। अब पुरीलाई अब मार्दै गोली। अब यो नबनाइ भए होइन, फेरि यो खाएन भने फेरि ज्यान बाँधिन्छ अरे सुत्केरी महिलाहरूको। त्यही भएर यहाँ नेपाली के भन्छ यसलाई, नेपाली सुप पिस्दैछु म चाहिँ। मलाई चाहिँ किनकि मिक्सरमा भन्दा पनि यसमै सजिलो लाग्ने के पिन्नलाई नै। यो अलिअलि पिनेपछि हुन्छ अरे, धेरै मसिनो नि बनाउनु पर्दैन भन्छ क्या अरे। त पोखियो यार एकछिन ल, दुई थरी पिनेर भ्याएलाई। अब यहाँ के हो यो चाहिँ ज्वानो, यो चाहिँ ज्वानो, यो त पिस्नै पर्दैन क्या हो यार, स्यारक स्यारक गरे पनि जान्छ जस्तो छ यो त। मलाई फेरि यस्तरी पिस्न कम मजा लाग्छ। चामल भयो, मकै भयो, यसरी सरक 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 गरेर मजा आउँछ क्या। त्यो बजाइ सुनेर मलाई कस्तो आनन्द आउँछ क्या। यसरी चरक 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 गरेको आवाज सुन्दै कति मजा लाग्छ क्या मलाई। यति गरेपछि त भइगयो नि होइन, केलाई मसिनो चाहियो। अनि चाहिँ अब यसरी नै सुकमेल चाहिँ अब यसमा जुनो मिसाइदिए हुन्छ। पसिना केमा मिसाइदिने अब यो के हो? यो नेपाली उस काडु यसमा मिसाइदिनु। यसमा के हो यो? ल अब रेडी भयो। यो बनाउने तरिका त अपन को नहीं पता है, पता है तो सिर्फ इसको पता है, काली भगवान को पता है। This is a good boy, this is a good girl. Okay, अब मलाई थाहा छैन। यो चाहिँ मसला बन्दैछ अब। गर्मी छ यार, लास्ट पानी हाल्नुपर्छ। अघि पिसेको चाहिँ यस्तो भन्छ है। अब यो थाहा पाउनुहोस् के मसला हो, के को मसला हो थाहा पाउनुहोस्। अब यो सुत्केरी बेलामा खाने मसला हो। अथा मारा पोल्दो पो रहेछ। ल पसिनै पसिना, हालत खराब, डुब्न सक्छ। ल यस्तो हो। Good morning. आज चाहिँ म यहाँ ब्यारेकको डाँडा चढ्दैछु हो। पसिना होइन पसिना। थके लाग्यो हो अहिले त। ओहो हिँडेको नि दुखेको थियो, आज थके लाग्छ। स्कुल जानु सकिन्छ कि सकिन्न आज।
जानुपर्छ, घोडाहरू रिसाउँछन् फेरि।